नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी थ्योरम नम्बर 3 प्रुभ गर्नेछौँ। सो थ्योरम नम्बर 3 मा सोधिएको छ, the middle point of hypotenuse of a right angle triangle is equidistant from its vertices. Okay, यहाँ फेरि भन्नुको मिनिङ भयो कि मानौ हामीसँग एउटा राइट एंगल ट्रायंगल छ। ओके, सो यस राइट एंगल ट्रायंगलमा नाम पनि दिउँ हामी, र एक्चुअली नाम अहिले नदेऊ, हामी सबभन्दा पहिला जुन हाम्रो हाइपोटेन्युज छ यसको मिड पोइन्ट निकालौँ। सो हामी यसको मिड पोइन्ट राखौँ कहीँ, I think here. Okay, र हामीले यहाँ यो पनि कनेक्ट गरौँ। यहाँ सोधिएको यो छ कि हाम्रो जुन मिड पोइन्ट छ यहाँ, यो मिड पोइन्ट हाम्रो लाइक फर्स्ट भर्टेक्ससँग पनि इक्वल लाइक सेम डिस्टेन्समा छ जति हाम्रो यी दुवैसँग लाइक सेम डिस्टेन्समा छ। सिम्पली भन्नुपर्दा यो दुवै त इक्वल नै छन्, तर हामीलाई यी दुवैमध्ये कुनै एउटा यस थर्ड जुन साइड छ वा थर्ड जुन के भनौँ यसलाई भर्टेक्स छ जे पनि होस् वा लाइन छ वा मिडियन नै छ एक्चुअली, यस मिडियनसँग इक्वल हुन्छ भन्ने कुरा हामीलाई यहाँ प्रुभ गर्नुपर्ने छ। ओके, हामी यहाँ हेरौँ कि यहाँ इम्पोर्टेन्ट पोइन्ट कुन छ। यहाँ इम्पोर्टेन्ट पोइन्ट छ हाम्रो त्यो मिड पोइन्ट, हामी त्यसलाई नै ओरिजिन मान्ने भइ लाइक हुन्छ। जस्तै कि हामी लास्ट इक्जाम्पलमा गऱ्यौँ, लास्ट इक्जाम्पलमा मैले एउटा भर्टेक्सलाई ओ मानेको थिएँ, तर त्यस केसमा तपाईँ मिडियनलाई ओ मान्नुहुन्छ, जुन बिचको त्यो मिडियनको जुन पोइन्ट तल बेस पोइन्ट छ वा मिडल पोइन्ट छ जे पनि भनौँ, त्यस पोइन्टलाई नै तपाईँ ओरिजिन मान्नुहुन्छ भने त्यो प्रब्लम अलि इजिली सल्भ हुन सक्थ्यो। ओके, सो कहीँ पनि राखे हुन्छ तर ट्रायङ्गलमा हुनु पर्यो। जस्तै मानौँ म यसलाई नै ओरिजिन मानिदिएँ अब, र बाँकी तिनटैलाई म एबिसी भने। ओके, सो यहाँ म भन्न सक्छु अब सबभन्दा पहिला सोल्युसन, यहाँ सोल्युसन भनेर प्रुफ लेखौँ। So proof, okay, so let ABC be a right angle triangle, right angle triangle, यो धेरै सर्टकट भयो, right angle triangle. Okay, भने O is midpoint of AC। यसको मिनिङ छ कि AC is equal to, I mean AC होइन, हो AC नै लेखौँ, AC is equal to half of AO is equal to half of OC। यहाँ म भेक्टर अर्डरमै लेखेँ, तर यहाँ यिनीहरू भेक्टर छैनन्, यिनीहरूको OC र CO राखे पनि कुनै फरक पर्दैन। सो यिनीहरू जेनरल स्क्यालर्सहरू छन् र यसरी मैले यहाँ जति पनि गिभेन कुरा छ त्यो यहाँ मेन्सन गरेँ। हामीलाई प्रुभ के गर्नुपर्ने छ त्यो हामीलाई ध्यान राख्नुपर्ने। अब हामीलाई प्रुभ गर्नुपर्ने छ कि यहाँ जुन OA छ, so OA is equal to OB, वा भेक्टर होइन एक्चुअली म्याग्निट्युड मात्रै, is equal to OC, यो प्रुभ गर्नुपर्ने छ। यो फेरि यहाँ लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तर ध्यानमा हुनु पर्यो हामीलाई कि हामीलाई यो प्रुभ गर्नुपर्ने छ। ओके, सो अब हामी हेरौँ हामी यहाँ के गर्न सक्छौँ। हामीसँग एउटा राइट एङ्गल छ यहाँ, हामी राइट एङ्गलको जुन प्रोडक्ट हुन्छ वा सिम्पली भन्नुपर्दा राइट एङ्गलमा जुन भेक्टर्सहरू हुन्छन् तिनीहरूको प्रोडक्ट जिरो हुन्छ, त्यो आइडिया यहाँ युज गर्नुपर्ने। हामी हेरौँ के हुन्छ। सो यहाँ कुन भेक्टर्सहरू राइट एङ्गलमा छन्, BC vector र BA vector. So हामीले BC र BA निकाल्नुपर्ने सबभन्दा पहिला। सो हामी तलमा लेखौँ, यहाँ म क्वेसन छोपिदिएँ। सो यहाँ अब तलमा लेखौँ कि BC vector is equal to OC vector minus OB vector, यति लेख्न मिल्छ। Okay good. So हामी यहाँ ठिक छ यति लेखौँ, त्यसपछि डिभाइडेड बाई, ओके यति मात्रै हुन्छ, डिभाइडेड हुँदैन किनभने मिड पोइन्ट छैन। So this is the definition. Okay, अब हामी BA भेक्टरको डेफिनेसन निकालौँ। So BA vector is equal to BA भेक्टरमा लेख्न सक्छौँ हामी कि यो छ हाम्रो OA vector minus, actually OA vector minus OB vector. Okay, अब हामी यहाँ हेरौँ कि यहाँ जुन OA vector छ हाम्रो, त्यो माथि हेरौँ AO OC को रिलेसन छ यहाँ। त्यो यहाँ यदि OA भएको भए वा यहाँ यदि AO भएको भए यो AO र OC equal हुन्छन्, किनभने हेरौँ कि दुवैको म्याग्निट्युड त सेम छ तर सेम डाइरेक्सनमा पनि छन्। त्यसलाई हामी AO गरेर बनाउँ यहाँ र दुवैबाट हामी माइनस कमन लिइदिउँ। सो माइनस कमन लिएर यो हाम्रो भयो AO plus OB, र AO भेक्टरलाई हामी OC vector पनि लेख्न सक्छौँ किनभने दुवै त सेम नै छन्। सो हामी लेखौँ यहाँ कि this is equal to minus of like OC लेखौँ यहाँ। So minus of OC vector plus OB vector. Okay good. अब हामी हेरौँ कि हामीलाई के गर्नुपर्ने छ। हामी यहाँ 90 डिग्रीको युज गर्नवाला थियौँ, सो हामी त्यो गरौँ। अब हेरौँ के हुन्छ। सो यहाँ हामी लेख्न सक्छौँ कि BA vector multiplied by BC vector is equal to 0। हामी लेखौँ यहाँ we have, यो त थाहा छ हामीलाई, किनभने जब त्यहाँ B मा 90 डिग्री छ भने BA vector multiplied by BC vector 0 हुनै पर्यो। सो BA vector कति छ हामी त्यो निकालौँ अब। और BA vector छ minus OC vector plus OB vector. Okay, भने BC vector छ हाम्रो OC vector minus OB vector। अब यो फेरि हाम्रो A plus B A minus B को फर्ममा छ। सो हामी लेख्न सक्छौँ यहाँ कि this is equal to और यहाँ लेखौँ अब के हुन्छ, माइनसलाई फाल्दै पनि हुन्छ। सो OC को लाइक OC भेक्टरको स्क्वायर माइनस OB भेक्टरको स्क्वायर। ओके, र भेक्टरको स्क्वायर त्यसको म्याग्निट्युडको स्क्वायर हुन्छ। सो हामी लेख्न सक्छौँ और OC square minus OB square is equal to 0, माथि पनि is equal to 0 हुन्छ, is equal to 0। और OC is equal to OB हामी लेख्न सक्छौँ। र OC र OB यदि इक्वल छन् भने हामी माथि हेरौँ कि माथि OC त AO सँग पनि इक्वल छ, यहाँ हाफ हाफ काटियो भने। सो यहाँ हामी लेख्न सक्छौँ therefore OC is equal to OB is equal to OA। यही त प्रुभ गर्नुपर्ने थियो, हामी हेरौँ माथि यही प्रुभ गर्नुपर्ने थियो, हामी यो प्रुभ गरिसकेछौँ। सो हामी लेख्न सक्छौँ दस प्रुभड वा जे पनि दस जे पनि स्टेटमेन्ट छ माथिको, एकचोटि पढौँ म। Statement is the middle points of hypotenuse of a right angle triangle is equidistant from its vertices. So thus the middle point of hypotenuse is equidistant from its vertices. Equidistance of a hypotenuse of a right angle triangle, यहाँ नलेखे पनि हुन्छ, like okay, of a right angle triangle, right angle triangle, यो अझै सर्टकट भयो। Okay, so this is proved. यही प्रुभ गर्नुपर्ने थियो, हामीले गरिसक्यौँ। ओके, सो यसरी हामीले यहाँ थियोरम नम्बर 3 प्रुभ गऱ्यौँ, जुन कि हाम्रो लास्ट थियोरम थियो हाम्रो ट्रायङ्गल्सहरूबाट। र एक्जाममा यो डाइरेक्ट नै सोधिदिन्छ, वा हुनसक्छ कि तपाईँको प्रब्लम सल्भ गरेर अलि यो जे लेट गर्नुपर्ने छ लेट गरेर सोधेको होला, वा डाइरेक्ट नै सोधिन्छ। सो कुनै इक्जाम्पल हुँदैन अब। सो यो थ्योरम डाइरेक्ट इक्जाममा सोध्ने खालको छ। जसरी हामीले यहाँ थ्योरम 3 प्रुभ गऱ्यौँ, जुन कि हाम्रो लास्ट थ्योरम थियो ट्रायङ्गलबाट। अब हामी नेक्स्ट भिडियोमा theorems related to quadrilaterals prove गर्नेछौँ। सो त्यहाँ हामीले बाँकी जुन 5वटा थ्योरम्सहरू छन् तिनीहरू हामी त्यहाँ पढ्नेछौँ।